पछिल्लो समय निकै व्यस्त र चर्चित अभिनेत्री मिस पबी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
सुरुमा यहाँलाई बधाई छ, साथसाथै यो बधाई दिँदै गर्दाखेरि तपाईँले खेल्नु भएको फिल्मको बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो चाहिँ सर्ट कमर्सियल फिल्म टाइपकै सङ हो यो चाहिँ होइन। यो चाहिँ हामीले सुदूरपश्चिममा सुट गरेको थियौँ। सुदूरपश्चिमको डोटी जिल्लामा हो सायद। डोटी जिल्लामा सनम कठायत दाई र मैले चाहिँ अभिनय गरेको छौँ यसमा। अनि यो चाहिँ एउटा सुदूरपश्चिमको कहानीलाई लिएर कि अब हाम्रोतिरको मान्छेहरू चाहिँ प्रायः जस्तो इन्डियातिर धेरै जाने गर्छन् होइन। अनि इन्डियातिर धेरै जाने अनि त्यसपछि इन्डिया गइसकेपछि अब काम गर्ने त्यो पहिलाको समयलाई लिएर, त्यसपछि अब घरमा फोन गर्नलाई फोन नहुने, त्यो सबै समेटेर यो उसमा चाहिँ हामीले यो मुभी चाहिँ बनाएको छौँ, सर्ट कमर्सियल मुभी चाहिँ।
यो नेपाल अफ्रिका इन्टरनेसनल फिल्म फेस्टिभलमा छनौट भएर तपाईँले खेल्नु भएको भूमिकाको विषयमा भन्दै गर्दाखेरि त्यो तपाईँको खुसीलाई व्यक्त गर्नु पर्यो भने चाहिँ?
हजुर, एकदमै खुसी छु। कस्तो भनेपछि अस्ति मलाई सनम दाइले फोन गर्नुभएको थियो, हामीले गरेको काम नानु यसरी यसरी हाम्रो एउटा इन्टरनेसनल फिल्म फेस्टिभलमा परेको छ भनेर भन्नुभयो। मलाई चाहिँ कस्तो खुसी लाग्यो। अब त्यो सोच्दै नसोचेको कुरा हो नि त। अनि त्यसपछि दाइले भन्नुभयो ल त्यसको लागि चाहिँ हामीले यसरी यसरी यो दिन हाम्रो चाहिँ के अरे अवार्ड पाउने कार्यक्रम छ, यो दिन यस्तो यस्तो छ भनेर भन्नुभयो, यसरी यसरी परेको छ। अनि मलाई त कस्तो खुसी लाग्यो कि मैले त्यस्तो राम्रो अभिनय गरेको रहेछु या मैले गर्न सकेको रहेछु। अनि त्यो काम गर्दै गर्दाखेरि पनि दाइले मलाई कति धेरै कुराहरू सिकाउनु भयो कि यसरी गर, यो गर, यस्तो कुरा कि त्यो अभिनय गर्दाखेरि चाहिँ रियल देखियोस् कि त्यो फेक गरेको यो गरेको केही नदेखोस्। अनि फेरि म धेरै कुरा सम्झेर त्यसमा रुनुपर्ने थियो होइन, त्यो प्रायः जस्तो त्यसमा त्यो उसमा धेरै रुनुपर्ने थियो। अनि जस्तो मेरो बुढा, लाइक मेरो सनम दाइ चाहिँ मेरो बुढा हुनुभएको थियो त्यसमा। अनि मेरो बुढाले चाहिँ के अरे अब फोन गर्नुहुन्न, मलाई बिहे गरेर त्यसपछि मलाई घरमै छोडेर उहाँ चाहिँ यसरी वैदेशिक रोजगारमा जानुहुन्छ। त्यसपछि गइसकेपछि चाहिँ उहाँ चाहिँ हराउनुहुन्छ। त्यहाँदेखि हराइसकेपछि उहाँसँग फोनमा पनि कुरा हुँदैन, केही पनि हुँदैन, उहाँसँग कहिले त्यस्तो भेटै हुँदैन। अनि त्यो विषय सम्झेर चाहिँ मैले रुनुपर्ने थियो कि सबै कुराहरू। अनि जे होस् मैले गर्न सकेँ भन्ने एकदमै खुसी छु त्यसमा चाहिँ।
स्क्रिप्ट हेर्दै गर्दा र तपाईँ सुटिङ स्पोटमा हुँदै गर्दाखेरि चाहिँ त्यसो भए यो अपेक्षा थिएन?
त्यति बेला चाहिँ अलिक कमै थियो, अब खै अब मैले गर्न सक्छु कि सक्दैन। तर जब आइसक्यो त्यसपछि चाहिँ राम्रै रिस्पोन्स पाएको थियो। हामीले युट्युबमा हालिसकेपछि चाहिँ धेरै मान्छेले हामीले चाहिँ राम्रैसँग त्यसलाई रिलिज गरेको थियौँ, धनगढीमा पनि काठमाडौँमा पनि होइन। अनि हाम्रो सबै समुदायको मान्छेहरूलाई देखाएको थियौँ, सबैले चाहिँ राम्रो रिस्पोन्स दिएको थियो कि त्यति बेला चाहिँ।
त्यो तपाईँले खेल्नुभएको पात्रको नाम र त्यो भूमिका अथवा चाहिँ तपाईँ रियल लाइफको स्वभावसँग चाहिँ मिल्दोजुल्दो थियो कि थिएन?
हजुर, रियल लाइफसँग त मसँग त्यति मिल्दोजुल्दो चाहिँ थिएन, किन भनेपछि अब मेरो त बिहे नै भएको छैन, अब बुढा चाहिँ कहाँबाट हुनु होइन। अनि त्यसपछि त्यो समय, त्यो चाहिँ अहिलेको समय होइन, अहिलेको भन्दा पहिलेको समयको विषयमा बनाएको कुरा हो होइन। त्यो भएर मेरो रियल लाइफमा त कुनै पनि मेल खाएको छैन, जे भए पनि रियल लाइफमा चाहिँ एकदमै राम्रो भएको थियो।
भनेपछि मिस पबी त्यो फिल्म खेलिसकेपछि के सिक्नुभयो भने कोहीसँग रिलेसनमा हुनुहुन्छ तर धेरै टाढा हुनुभए पनि त्यो धैर्यता, विश्वास हुन्छ, ट्रस्ट हुन्छ नि, यो कुरा सिकायो कि सिकाएन?
हजुर, सिकायो मजाले। अब त्यस्तो कुराहरू त आफूले लाइफमा काम गर्दै जाँदाखेरि अब धेरै कुराहरू सिकाउँछ, त्यहाँबाट मात्रै होइन अरू ठाउँबाट पनि धेरै कुराहरू सिकिन्छ। जे होस् धेरै कुराहरू सिकिन्छ काम गर्दै जाँदाखेरि चाहिँ त्यो धेरै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सिकिन्छ कि आफूले सोच्नै नसोचेको कुराहरू, आफूले गर्नै नगरेको कुराहरू, आफ्नो लाइफमा हुँदै नभएको कुराहरू गर्नुपर्ने हुन्छ। अब धेरै कुरा सिकिन्छ, कति कुराहरू आफूले जानेको पनि हुन्छ, कति कुराहरू आफूले समाजमा देखेको पनि हुन्छ, कति कुराहरू त्यस्तो त्यस्तै भइरहन्छ त्यो कुराहरू चाहिँ।
नेपालमा मात्रै नभएर संसारभर आफ्नो कला क्षमता भएका धेरै मान्छेहरू कतै लुकेर बसेका हुन्छन्, तर तपाईँ पनि एउटा प्लेटफर्म मार्फत स्वाभाविक रूपमा आफैले मेहनत गरेर एक किसिमले पपुलर हुनुभयो, त्यसपछि अहिले आफ्नो कला देखाउन पाउनु भएको छ।
हजुर
यो कुरालाई भूमिका मैले किन बाँधेको छु भने आफ्नो कला छ भने काहीँ न काहीँ पनि तपाईँ आफूले प्रस्फुटन गर्न सक्नुपर्छ भन्ने एउटा तपाईँ मोटिभ पात्र भन्न सक्छु होला म।
हजुर हजुर।
यो हिसाबले गर्दाखेरि आगामी युवाहरूलाई अझ तपाईँ पछाडिकाहरूलाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ भन्नुपर्दा मान्छेलाई धेरै एउटा उमेरमा गइसकेपछि धेरै कुराहरू गर्न मन लाग्छ। यता टिनेजमा भइसकेपछि कसैलाई डक्टर बन्ने मन लाग्छ, कसैलाई इन्जिनियर बन्न मन लाग्छ, कसैलाई एक्टर बन्न मन लाग्छ, कसैलाई सिङ्गर बन्न मन लाग्छ। त्यो त अब त्यो आफूलाई मन लाग्ने कुरा हो। अब कतिपय मान्छेहरूले परिस्थिति अनुसार पनि गर्न सक्दैनन्। अब म चाहिँ त्यसमा आफूले आफूलाई चाहिँ भाग्यमानी चाहिँ ठान्छु होइन। अब सर्ट प्लेटफर्मबाट आफूले गर्न, आफूलाई आफूले चिनाउन सके, त्यो गर्न सके, अनि बिस्तारै बिस्तारै अब यहाँसम्म अब आउने मान्छेहरूलाई चाहिँ जे होस् राम्रो ढङ्ग, राम्रो तरिकाले आउनुहोस्, राम्रो उसले आउनुहोस्, अभियसली एक दिन चाहिँ सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा बढी चाहिँ के भनौँ म।
मिस पबीलाई अघि टिनेजको कुरा गर्नुभयो, त्यो उमेरमा चाहिँ के बन्छु जस्तो लागेको थियो?
हजुर हजुर, धेरै कुराहरू हुन्थ्यो, म यस्तो बन्न पाए हुन्थ्यो, त्यो बन्न पाए हुन्थ्यो। त्यसमध्ये यो क्षेत्र पनि एउटा थियो। मलाई सबै मान्छे टिभीमा हेरुन्, म टिभीमा आउन पाए हुन्थ्यो। त्यति बेला त अब त्यो टिभीमा आउने मान्छे क्या खतरा नै हुन्थ्यो नि त्यो। त्यति बेला त टिभी पनि सबैको घरमा हुँदैन थियो, कसै कसैको घरमा हुन्थ्यो होइन। अनि क्या खुसी लाग्थ्यो अरूलाई देख्दाखेरि, गर्दाखेरि मैले पनि यसरी आउन पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो। अब त्यो कुरालाई रियलमा हुँदाखेरि त मलाई त त्यो हुन्छ नि, कहिलेकाहीँ त रियल हो जस्तो पनि लाग्दैन कि।
हिजो कुनै ताका एउटै पात्रले तपाईँ एउटा टिकटकबाट आएको न हो भन्ने सामान्य भाष्य प्रयोग गर्थ्यो भने अहिले तपाईँ मान्छेलाई हँसाउनेदेखि रुवाउनेसम्मको भूमिकामा हुनुहुन्छ।
हजुर
एउटा अभिनेत्री भइसकेपछि सबै भूमिका निर्वाह गर्नुहुन्छ।
हजुर,
पछिल्लो ती मान्छेहरूले नै ओहो मिस पबी त साँच्चीकै राम्रो कलाकार रहेछ भन्न थालेका छन्, उनीहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ?
उनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सुरुदेखि नै मलाई हेरेर साथ दिनुभएको छ सबैजनाले एकदमै राम्रो तरिकाले। मैले जति पनि कामहरू गरिरहेको छु, पहिला टिकटकमा होस् या अहिले कमेडी दरबारमा होस् या अरू अन्य क्षेत्रमा मैले अभिनय गर्दाखेरि सबैले राम्रो तरिकाले दर्शक, उहाँ चाहिँ एकदमै मेरो भगवान् सरी नै हुन् भन्न चाहन्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यही हो।
तपाईँले कमेडी दरबारको कुरा उठाइहाल्नुभयो, अहिले त्यहाँ चाहिँ हँसाउने भूमिकामा रहनुहुन्छ।
हजुर हजुर,
मान्छेलाई हँसाउन जटिल हो कि अरूको हेरेर हाँस्न जटिल हो?
मान्छेलाई हँसाउन चाहिँ जटिल छ जस्तो लाग्छ। अब मान्छेलाई सबैले हँसाउन सक्दैन जस्तो लाग्छ। अब सबै जोकर हुनै सक्दैन जस्तो लाग्छ कि सबैले जोक गरेर सबैको जोकमा मान्छे हाँस्छन् जस्तो नै लाग्दैनन्। अब त्यो पार्ट नै डिफ्रेन्ट छ क्या। मैले लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्न पाएको पार्ट हो त्यो चाहिँ होइन। अब मलाई त्यस्तो लाग्दैन थियो कि यति गाह्रो हुन्छ, यस्तो हुन्छ। जब आफूले गरिसकेपछि अनि फिल हुँदो रहेछ कि यो काम पनि गाह्रो हुने रहेछ, यो पनि गाह्रो हुने रहेछ। लाइफमा पैसा कमाउन चाहिँ कहीँबाट सजिलो छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
एकातिर फिल्मको अभिनय, अर्कोतिर भनेको चाहिँ यो तपाईँहरूको कमेडी दरबारलाई दाँच्ने हो भने चाहिँ अभिनय गर्न अलिक सहज छ कि एउटा कन्टेन्टमा रहेर मान्छेलाई हँसाउन सहज छ?
हजुर हजुर, सबै गाह्रो नै छ भने नि पैसा कमाउन जहाँबाट पैसा आउँछ नि त्यो काम सबै गाह्रो छ। दुइटै गाह्रो छ, दुइटै सजिलो छैन। किन भनेपछि त्यो दिमाग यति यति लगाउनुपर्छ, यति लगाउनुपर्छ, अनि फिजिकली आफूलाई एक्टिभ गर्नु पर्यो, अनि त्यसपछि आफू दुखी हुँदा पनि मान्छेलाई हँसाउनु पर्यो, आफू खुसी हुँदा त भइ नै हाल्यो होइन। आफू दुखी हुँदा पनि त्यो पर्फर्मेन्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ सक्दिनँ होला जस्तो लाग्छ, कहिलेकाहीँ सक्छु, त्यो भइरहन्छ कि त्यो लाइफमा मान्छेको दिनचर्या कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ तपाईँ एकदमै खुसी हुनुहुन्छ, अब त्यही अनुसारले काम गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँको मनमा एकदमै पीडा हुन्छ, अब तपाईँ त्यही अनुसारले काम गर्नुहुन्छ। त्यो कुनै पनि काम गर्न सजिलो छैन कि जहाँबाट पैसा आउँछ त्यो काम गर्न त झनै सजिलो छैन।
कमेडी दरबारको सबै एपिसोड हेर्ने दर्शकहरूलाई त थाहा छँदैछ, त्यसमध्ये तपाईँको अनुभव सेयर गर्नुहोस्।
हजुर,
आफू दुखित हुँदा हुँदै अथवा चाहिँ बिरामी हुँदा हुँदै रुवाउनु के अरे हँसाउनु भएको कुनै क्षण
धेरै नै हुन्छ। अब कहिले मान्छेको शरीर हो, सधैँ स्वस्थ रहँदैन, सधैँ तन्दुरुस्त रहँदैन होइन, कहिलेकाहीँ सन्चो हुँदैन।
मध्ये एउटा भन्नुभयो भने अझ राम्रो हुन्छ।
धेरै नै छ त्योहरू। अब त्यो याद त छैन कुन कुन हो भनेर, त्यो ठ्याक्कै याद त हुँदैन, तर धेरैचोटि चाहिँ सुट हुँदाखेरि आफूलाई सन्चो नभएको, म मात्रै होइन, अरू साथीहरू पनि, अब अरू अरू पर्फर्मर्सहरू, अरू अरू आर्टिस्टहरू पनि कहिलेकाहीँ सबैलाई कसैलाई सन्चो हुन्छ, कसैलाई हुँदैन, सधैँ सबैलाई बराबर हुन्छ भन्ने त हुँदैन नि त। अनि त्यो बेला चाहिँ अलिकति अब सक्दैन सक्दैन होला भन्ने हुन्छ, तर पनि त्यो उसमा त्यो फर्ममा गइसकेपछि चाहिँ त्यो गर्न सकिँदो रहेछ।
मिस पबीलाई म कमेडियन हुन सक्छु भन्ने आत्मविश्वास कतिको बढिरहेछ?
हजुर, म त अहिले न्यू कमेडियन चाहिँ होइन, म चाहिँ एउटा पर्फर्मर हो, म आर्टिस्ट हो। म त्यो आर्टिस्टको हिसाबले पर्फर्म गर्छु त्यो ठाउँमा, त्यति नै हो।
तर तपाईँले हँसाइरहनु पर्ने भएको कारणले, जुन कमेडी जनरामा काम गरिराखेको कारणले एउटा विश्वास त बढ्दै जान्छ होला नि त, आफूप्रतिको आत्मविश्वास त बढ्दै गयो होला नि त यो धेरै अङ्कमा खेलिसकेपछि।
जस म पर्फर्मेन्स गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास चाहिँ बढेको छ अहिले। सुरु सुरुमा गर्दाखेरि चाहिँ एकदम नर्भस फिल हुने, एकदम सक्छु कि सक्दैन भन्ने फिल हुन्थ्यो होइन। अहिले गर्दाखेरि चाहिँ मैले सक्ने रहेछु, जे होस् आफूले एक्ट गऱ्यो भने चाहिँ मान्छेहरूले हरेक कामहरू गर्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई।
कमेडी जनरामा लेखिएका स्क्रिप्टमा तपाईँहरू पर्फर्म गर्नुहुन्छ, तपाईँ आफैलाई चाहिँ यो जनरामा लेख्न रहर लाग्न थालेछ कि छैन?
हजुर, मलाई लेख्न भन्दा पनि सुन्न चाहिँ एकदमै रहर लाग्छ कि अरूले भनेको कुराहरू चाहिँ हुन्छ नि, मलाई चाहिँ त्यहाँबाट चाहिँ मलाई लेख्नुभन्दा पनि बढी मलाई सुन्नमा चाहिँ इन्ट्रेस्ट लाग्छ कि, अनि म सुन्छु धेरै। अब लेख्न चाहिँ मलाई त्यति धेरै मलाई अब मलाई त्यो कवि सवि बन्नु नै छैन, तर म लेख्न त्यति इन्ट्रेस्टै हुँदैन कि। मलाई स्कुल पढ्दा पनि त्यो अहिले पनि त्यो नोटबुक सोटबुकहरू के बनाउनु पऱ्यो भने म मोबाइलमै लेखिदिन्छु लेख्नु पऱ्यो भने, नत्र म लेख्दै लेख्दैन कि। मलाई त्यो कपीमा लेख्न जति झ्याउ त केही लाग्दैन।
यो पपुलर भइसकेपछि आफ्नो प्राइभेसी चाहिँ अत्याधिक झन् साह्रो गोप्य राखिँदो रहेछ। मिस पबीको प्राइभेसी चाहिँ सामाजिक सञ्जाल अध्ययन गर्ने हो भने चाहिँ तपाईँ त्यही टिममै लभमा परेको भन्ने हल्ला छ, के छ?
नै नै, त्यो त त्यो हल्ला मात्रै हो भने नि, जुन कुरा हल्ला हुन्छ त्यो कहिले पनि रियल हुँदैन, त्यही नै हो।
लुकाउन दबाउन कोसिस गरिएको त होइन नि?
होइन होइन, हामी किन लुकाउनु, अब एक न एक दिन आइ नै हाल्ने हो। त्यसो टिमहरूसँग चाहिँ काम गरिन्छ, टिमसँग पर्फर्मेन्स गरिन्छ, टिमसँग एकअर्कासँग मिलेर कुराहरू कसरी कसले कसरी गर्ने, कसले कसरी गर्ने भन्ने त्यो बारेमा छलफल हुन्छ होइन। अब त्यो अरू कुराहरू दायाँ बायाँ, अब त्यो आफ्नो आफ्नो कमेडी जति बेला सुट पछि भेट्ने त्यो चाहिँ हुँदैन हामीहरूको। त्यो चाहिँ हाम्रो कसैको पनि भेट हुँदैन कहिले पनि। जति बेला हाम्रो सुट सुरु हुन्छ त्यति बेला मात्रै सबको भेट हुने हो, त्यति बेला मात्रै वर्कसपमा भेट हुन्छ। अरू बेला कहिलेकाहीँ अब कमेडी दरबारले नै एउटा डिनर पार्टी राखेको छ या केही राखेको छ भने त्यति बेला भेट हुन्छ। बाँकी अरू समयमा अरू कसैसँग कुरा पनि हुँदैन, कसैसँग भेट पनि हुँदैन।
तर मिस पबीलाई कसैको प्रेममा हुनुहुन्छ भन्न त पाइयो नि।
नै नै, पाइँदैन, म छैन। हस्, धन्यवाद।
होइन, अझै कुरा बाँकी नै छ। अब कमेडी दरबार हामी आइरहेका छौँ। कमेडी दरबार बाहेक तपाईँको पछिल्लो व्यस्तता अथवा चाहिँ नयाँ प्रोजेक्टहरू के छ?
हजुर, नयाँ प्रोजेक्टहरू चाहिँ म माग्ने राजा टिममा छु अहिले। अब मेरो माग्ने राजा भन्ने मुभी सुटिङ हुँदैछ, म पनि त्यसमा एउटा पात्र छु। त्यसमा पनि म पर्फर्म अब आर्टिस्ट छु, एज अ आर्टिस्ट छु त्यसमा पनि। अनि त्यसपछि अरू थुप्रै थुप्रै कामहरू आउँदैछन्, त्यसै गरी अरू अरू पनि छन्, अहिले नभनौँ, बिस्तारै बिस्तारै भन्नुपर्छ, सबै एकैचोटि भनेपछि त इन्ट्रेस्ट नै लाग्दैन नि त मान्छेहरूलाई। अरू अरू कामहरू पनि आउँदैछन्, अहिलेको लागि चाहिँ माग्ने राजा मेन उसमा छ।
र फेरि पनि यहाँलाई बधाई छ। र जाँदा जाँदै तपाईँको यो फिल्मको बारेमा नै हामी आज कुरा गरेकोले तपाईँको फिल्मको बारेमा भनिदिनुहोस्, दर्शकले पनि थाहा पाउन्।
हजुर, यो चाहिँ एउटा भुल्नै गाह्रो भो भन्ने हो, सर्ट मुभी टाइपको, सर्ट मुभी नै हो यो चाहिँ। अब ठुलो मुभी, पर्दाको मुभी चाहिँ होइन, यो चाहिँ सर्ट मुभीको रूपमा हो। म चाहिँ एज अ डेब्यू एक्टरमा परेको छु यसमा, र म नोमिनेसनमा परेको छु। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण टिमहरूलाई। अनि त्यसपछि यो चाहिँ मैले यो चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा कहानीलाई लिएर, एउटा स्टोरीलाई लिएर बनाएको सबै यो होल स्टोरी हो। अनि एकदमै राम्रो छ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, भुल्नै गाह्रो भयो या मिस पबी सर्च गरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ म र सनम कठाई दाईको अभिनय रहेको छ, एकदमै राम्रो छ। र त्यही हो, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
समय धन्यवाद हजुरलाई।
Thank you.